आज वेदर पनि दामी देखेको, यसरी कसरी बोक्नु होला?
कस्तो सिकाएको थिएँ गर्नु त लु।
खतरा काम गर्नुहुन्छ नि, हेर्नु सक्नुहुन्छ। बुढा तपाईँले यहाँ माथि राख्दा हुँदैन टेबलमा? अब चाहिँ हामी फर्किन आँटेको। यहाँ हेर्नु न हो मेरो बुढाको तमासा। ऊ हेर्नु न।
ल साथी हो, ल्याउनु पर्छ, त्यही भएर खोलालाई सफाइ राख्नुपर्छ गाइस, खानुहोस्।
हालिसक्यो। हेलो एभ्रिवान, नमस्ते, welcome to मेरो अर्को मिनी भ्लगमा। सो आज चाहिँ एकदम धेरै गरम छ, भर्खर जस्ट नुहाएर आएको अनि कपाल कोरेको पुगेको छैन। यहाँ हेर्नुहोस् न वेदर चाहिँ यस्तो दामी भएर चाहिँ यहाँबाट हेर्नु न। My God. हजुर ए उसको चप्पल उता यस्तो। गाइस जुत्ता हेर्नु न, जानको लागि रेडी भइसक्यो मान्छे हो, जुत्ता सुत्ता निकालेर। यहाँ हेर्नु त घाम चाहिँ यहाँ बुढाबुढीले यसरी खानुहुन्छ।
लिची चाहिँ
यहाँ हेर्नुहोस्
अमिलो
अमिलोहरू। मेरो घरको चाहिँ गुलियै छ है, मैले हेर्नु खाएर आएको, खाँदिनँ।
खाऊ त तिमी यो।
कस्तो दादालाई दुध लिनु पठाउनु भएको त अनि भाडा पठाएर। गाइस यो मान्छे चाहिँ जानुको लागि एकदम धेरै एक्साइटेड भइरहेछ खोला जान। पुग्यो। उसको साथीले चाहिँ फोन उठाएको छैन कि अघि भनेर फ्लाइट मोड गरेँ होइन, तर उसलाई चाहिँ हतार जानको लागि। हेर्नु न झन् कपाल काटेर झन् छुच्चै नछुच्चै देखिरहेको छ हेर्दा मलाई। गाइस सुँगुर सेलमा लागिरहेछ, आफ्नो आफ्नो भाँडा रहेछ त अन्त। हेर्नु न लु,
जो त्यही खान्छ यो।
उयो हेर्नु न कस्तो छिटो खाएको नि, उयो हेर्नु न लु। आयो आमा जस्तो देख्दो रहेछ उयो ठुलो त। गाइस उयो हेर्नु सिरियस होइन, आमा जस्तै भन्छ सुँगुर आमा जस्तै।
लामा
उयो बच्चाको हौ तर होइन अरे नि त। उयो हेर्नु न गाइस सिरियस त। ओदी खतरा हेरिदिनु हुँदैछ त फोनमा अन्त। यहाँ सुँगुरले यहाँ सकिसक्यो। सो गाइस अहिले चाहिँ हामी खाना खाएर तलै छ त्यहाँ रेडी भएर चाहिँ खोला जान आँटेको। जस्ट आज चाहिँ खोलामा यस्तो खतरा हुनेवाला छ होइन। हजुरहरूले लभ स्टोरी भ्लग हाल्नु भन्दै थियो। सो गाइस आज लभ स्टोरी भ्लग आउनेछ नेक्स्ट भ्लगमा, र हेर्दै गर्नुहोस्। हामी खोला जानुको लागि यहाँ सबै रेडी भइसक्यो, ब्याग स्याग अनि यहाँ पनि। अब चाहिँ हामी निस्किन आँटेको, म र मेरो बुढा हामी दुईजना मात्रै जान आँटेको, को पनि छैन उसको साथी। अघिदेखि साथीलाई फोन गरेको ला यो बन्द गरिहाल्नु त। सो गाइस अब चाहिँ यहाँ जानको लागि हाम्रो एकदम यहाँ तयारी हुँदैछ। तर आज यस्तो घाम लागिरहेको छ कि गरम चाहिँ डढ्नु चाहिँ डढ्छ होला खतरा हो म त। के भन्नु चाहनुहुन्छ सर?
नथिङ अहिले खोलामा गएर भन्छु ल।
ल गएको सक्छ नि त बुढासँग। गाइस यो टेबल पनि लानुपर्ने हुन्छ होइन, सबै हाल्यो चादरहरू। आज वेदर पनि दामी देखेको, यसरी कसरी बोक्नु होला?
तर कोही आउनु पर्छ नि, दिनु पर्छ क्या।
कसले दिने ल त
यसलाई म यसको यस्तो राख्नु ल। त
आयो त
ल यो दिनु त सामान, त्यो सामान
फर्किनु चढौँ। आयो तर दामी भइरहेछ वेदर।
कहाँ लाने
ओ खोला दुईजना मात्रै अन्त
पिकनिक? दुईजना मात्रै?
दुईजना मात्रै बुढाबुढी।
पहिला यो दिनु, यसको माथि राख्नु।
यसलाई यस्तो पारेर,
यस्तो सिधा गरौँ होला यो
उयो चाहिँ कहाँ राख्नु
यसलाई यस्तो गरेर,
त्यो अब यता।
यसलाई काखमा
हुन्छ?
अँ हजुर नलडाउनु नि फेरि।
हुन्छ।
अहिले फेरि हामी निस्किनै पर्छ त्यो सामान किन्नलाई, दोकानबाट माग्नु ल।
त्यहाँ मान्छे भयो।
अँ सो गाइज हामी गएको कस्तो बिजोकले गइरहेको छ दुईजना मात्रै, तर दिन चाहिँ दामी भइरहेछ आज चाहिँ।
बिस्तारै लैजा।
हेर्नुहोस् न मौसम, वन कुखुरा देख्नुभयो तपाईँहरूले? अँ सो गाइज अहिले चाहिँ हामी नौरा नि कि नौरा एन्ट्री भइसक्यो, हेर्नु सक्नुहुन्छ। हाम्रो घरदेखि चाहिँ 10 किलोमिटर पर्यो अरे। हामी चाहिँ जाँदैछ, अलमोस्ट जङ्गल एन्ट्री भइसक्यो। कस्तो यो जङ्गल चाहिँ गाइस मलाई सेम फरेन एरिया जस्तो देख्छ नि, सेम दामी लाग्छ। अझै माइन्ड फ्रेस गर्नुको लागि जङ्गल आउनुपर्ने है गाइस। चाहिँ आइसक्यो, अब यहाँबाट झर्नु पर्ने हुन्छ।
यो सामान झार ल,
अब पहिला
पहिला यो गर्नु।
नीचे रख दो। Thank you.
ल धन्यवाद धन्यवाद।
हाँ उधर नीचे रख दो,
आइया हो
छोड़ो मैं पकड़ लेती हूँ।
टेलिफोनको माल
सो गाइस यो कहाँ अरे के चाहिँ
पौडी खेल्यौ? नौरा हो, नौरा ड्याम के हो? ड्याम त होला नि।
यो चाहिँ पक्रेको लुगा मिलाउँछ नि त। कहाँ अरे भनिदिइहाल्नु त।
नौरा खोला
उयो चाहिँ
ड्याम हो, हाइड्रो पानी जमाउनु।
कता पर जानुपर्ने देख्दैछ कस्तो ल। सो गाइस अब चाहिँ हामी बस्छौँ। ओके म चाहिँ गाइस तर फर्स्ट टाइम आएको है यहाँ। तर देखेँ घाम लागिरहेछ, पोलिरहेछ पछाडि ढाड।
निक्ल्यो यहाँ पनि सामान कति छ
गाइस बुढाबुढीले हेर्नु न दुईजनाको लागि मात्रै अन्त सक्छ।
दुईजनाको लागि।
अब म सिँढी त खतरा त घिसिङ नि त यो त। गाइस हेर्नुहोस् न सिँढी, आमामा डर लाग्यो। उयो बिचबाट हिँड्नु हेर्नु। अँ अब रिङ्गटा लाग्यो, म त लड्छु जस्तो लाग्यो। उहाँबाट हिँड्नु नि त ल, डर लाग्यो नि त। गाइस डरले हेर्नु न म कस्तो भएछ, रिङ्गटा लाग्छ जस्तो भएछ। गाइस म तल हेर्नु सक्दिनँ, डर लाग्छ मलाई। अब अँ फाइनल्ली झरेँ, यस्तो डर लागेको कि गाइस मलाई चाहिँ। आमामा साह्रै पोल्यो ल।
ए ल त्यसै भन्दैन त।
अँ तपाईँ हो नि हतारले पेस्ट्रिज झन् गाइस 10K उयो सस उयो 10K celebrate गर्नु पऱ्यो खोलामा
ल मेन माल चाहिँ बिर्सेछ नि हौ,
है। रिग्रेट भयो नि अब को जाने अब, अहिले नेटवर्क पनि छैन होला। गाइस हेर्नु न यत्रो झन् केकको लागि भनेर खोला आएको हामी है।
मेन माल चाहिँ बिर्सेछ।
चाहिँ आइसक्यो, शीतल जग्गा लाने बोल्छ नि नभए त
यो त साह्रै छ।
मर्छ नि गाइस यसरी त। खै अन्त पोल्छ त। गाइस खोला ऊ माथि माथि क्रस गर्नुपर्ने होला यहाँबाट।
एकपल्ट कहाँ छ त अन्त अब
अन्त हप्सिन्छ त हामी त अन्त भरेसँग त।
त्यो पारि अनि उयो माथि नि त।
अँ भगवान् हप्सी बनाउने रहेछ उसले त भरे बुढीलाई त। अब चाहिँ हामी यहाँ बस्न आँटेको। यहाँ मेरो बुढाले हेर्नु के के गर्न आँटिसक्यो। उसलाई चाहिँ सकिँदैन है गाइस। आज चाहिँ बुढाबुढी धुसुरे हुने पर्यो डरेर।
ए आम्मामा
कोक पेप्सी चाहिँ निकालिहालौँ होला।
अब यहाँ माल निक्लिन्छ, माल
त्यो चार्जरको पानीमा उहाँ छिटो।
भिजेपछि त मजा आउँछ नि त। यो तिमीलाई नभिजेर पो गर भयो। पौडी खेल्दै लुगा चेन्ज गर्दै
गाइस म चाहिँ लु किन चटपटे बनाउँदै गर्ने तपाईँ?
अरे पहिला एकपल्ट पौडी खेलेर पो अन्त मजा आउँछ त भने।
गाइस यो चाहिँ खतरा हो। उहाँ पानीमा भिजाइराखौँ मलाई एकछिन। बगेर त जान्न होला नि ब्रो। यो पेप्सी पनि त भिजाइदिएन। यहाँ हेर्नु न सक्छ अन्त, त्यतिको हुनु पऱ्यो नि त। गयो त त्यो त।
म त माया लाउँछु
यस्तो गरेर राखौँ मलाई त। यो चाहिँ मजाले बस्यो त अन्त। म बिस्तारै फ्याँक्नु न हौ बुढा। बेस हेर्नुहोस्।
एकपल्ट अब पौडी खेल्नु जान्छु हो ठिक परेर, त्यहाँबाट चाहिँ ठिकै हुन्छ।
सो गाइस अब चाहिँ पस्नु ल स्विमिङ पुल आउँदैछ त अन्त।
अलिकति आउन यहाँ
अबे लु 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 माछा जस्तो देख्दैछ त। मजा, म त डर लाग्छ।
अलिकति बस। ए उहाँ
अँ म त यहीँ बस्छु।
नखेल्ने पौडी म के गर्नु आएको?
अह डर लाग्छ मलाई।
यहाँ खेला नि त्यो मजा नै।
अह गाइस उसलाई डर न अह नलाग्छ हौ मलाई।
ल म के को डर त्यो यो पकाउने त छैन।
हेर्नु जाँदिनँ हौ म,
ल जाऊ यहाँ जाऊ न।
मलाई आउँदैन क्या स्विमिङ गर्नु।
ल गाइस यस्तो छ हाम्रो पौडी खेल्ने जग्गा चाहिँ, स्विमिङ दामी छ यहाँ। ल हिँड न उहाँ आऊ, यहाँ साइडमा हिँड। तिमी त खेल्थ्यौ भनेको होइन पहिला त।
मलाई खेल्दिनँ, मलाई आउँदैन।
ल सुस्मिता जाँदैछ अब। अलिक अलिक पर
गाह्रो भयो।
कहाँ भयो हो त
डर लाग्छ मलाई।
ल ल कहाँ डर बगला नि फेरि।
ओके
हो त्यहाँ ऊ यता खेल्दै अब यस्तो आएर चोप्ला न, नआएर हुन्छ।
आउँदैन मलाई खेल्नु, आउँदैन। तपाईँ खेल्नु न, म भिडियो बनाउँछु।
है
तपाईँ खेल्नु न।
तिमीले पछिको
अँ ल
यहाँ त पुरा गहिरो छ नि खेल्ने।
अँ नजाने है त्यसो भए, उता नजाने है घिसिङ, घिसिङ यता आउनु, यता आउनु। कस्तो सिकाएको थियो गर्नु त लु। अनि चेस गाइस, यो चाहिँ हामी खाने होइन, जस्ट भिडियोको लागि मात्रै लिएर मात्रै
भिडियोको लागि म चाहिँ खान्छु।
कस्तो दामी के गाइस, यहाँ हेर्न सक्नुहुन्छ।
यहाँ आउनु सबैजना, गरममा चाहिँ दामी छ पौडी खेल्नु। यहाँ आएको सबैजना आउनु।
ऊ हेर्नु न मेरो बुढा जस लो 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 बियरसँगै गइदिएको। लो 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 मलाई त आउँदैन नि त स्विमिङ गर्नु। यहाँ कस्तो गहिरो रहेछ। देखिरहेको छ। आउँदैन मलाई आउँदैन भन्नु न। गर्नु कता चाहिँ गहिरो यहाँ मात्रै
उयो पर पर नजाउ डुब्छ।
कता डुब्छ यता? आउँदैन,
यहाँ त आऊ क्या, यहाँनिर यहाँ सङ्लो छ क्या, काम ठुलो हुन्छ।
डर लाग्यो नि त त्यहाँ। त्यता हाम्रो क्यामेरा फर्काउनु पऱ्यो नि ब्रो,
जा यता जा, म त सङ्लो छ।
यस्तो फर्काउनु।
ल
मेरो खुट्टा हेर्नु त।
कहाँ
के गरेको उसले चाहिँ भिडियो गरेको अरे भगवान्। पुरा काम गर्नुहुन्छ नि, हेर्नु सक्नुहुन्छ। यस्तो बुढा त भाग्यमानले मात्रै पाउँछ भनेर कमेन्ट आउँछ हो।
हो अन्त
हेर्नु न भगवान्, मेरो बुढा फेरि अलिक शान्ति भयो जस्तो लाग्यो नि पानीमा भिजेर।
अन्त त्यही भयो त खोला हालिदिउँ यहाँ। त्यो स्प्राइट देखाएको थियो
न यहाँ हेर्नु सक्नुहुन्छ, यहाँ तपाईँहरूले मेरो बुढाले चाहिँ मेरो लागि हालिदिनु हुँदैछ पेप्सी।
ए माल त काटेको छैन त।
ए अँ किन के काट्ने, कसरी काट्ने?
उयो फुटाएको
ए अँ त्यही त। सो गाइस यहाँ चटपटे पनि लिएर आएको छ हामीले। अब यो चटपटे मैले त्यही त अघिदेखि चटपटे बनाऊँ भन्दैछु तपाईँलाई। Wine, peach wine, peach wine होइन?
आमा ट्याक्कै यहाँ आउँछ।
ल हेर्न न सक्छ।
हो ओ गाइस आमा बिचमा चाहिँ हेर्नु
ल खतरा। ल let's make it bro.
ओ
सक्नुहुन्छ बुढा, तपाईँले यहाँ माथि राख्दा हुँदैन टेबलमा कि त्यहीँ सजिलो लाग्यो?
होइन होइन ठिक छ।
सो गाइस यहाँ चाहिँ चटपटेको लागि रेडी गर्नुहुँदैछ। जस मेरो बुढा चाहिँ काम गर्नुहुन्छ र मात्रै भाग्यमानीले पाएको भन्छ सबैले कम दामी लाग्यो मलाई।
यो जग्गा चाहिँ कस्तो लाग्यो तिमीलाई?
गाइस फर्स्टमा चाहिँ मलाई कस्तो लागेको थियो भन्नुहोस् त नि, त्यो नभिज्दाखेरि चाहिँ पुरा गरम टाइपको, अहिले चाहिँ भिजेर चाहिँ म नर्मल भयो क्या।
तातो हुन्छ नि,
अब मतलब त्यस्तो उयो पनि भएको छैन क्या, नभए चाहिँ कस्तो हुँदो रहेछ।
ठिकै हुन्छ घाम लाग्यो। तातो भयो फेरि पसिहाल्यो।
पसिहाल्नु सुन्यो होला नि गाइस, बुढाको कुरा, तातो भए पसिहाल्नु भन्छ नि। हेर्न सक्नुहुन्छ। तर मजाको पिस नि गाई, उयो अझै साथीहरूसँग आयो भने मजा आउँदो रहेछ नि यो जग्गा।
मजा आउँछ।
उसले गाकी खोज्दै हिँड्दै थियो, पाएन, लास्टमा बुढीसँग आएको पो थियो मान्छे। त्यहाँदेखि कहाँबाट जाउँ भनेको नभए खोलामा कहिले ल्याउँदैन त उसले।
ऊ माछा आउँदैछ ऊ
साँच्चै के हो त रहेछ, पक्रिन्न घिसिङ,
आफै आउँछ।
पक्रिन्न भन्छ आफै आउँछ भन्छ नि। यहाँ हेर्नुहोस् है। सो गाइस यहाँ चाहिँ चटपटीको लागि हामीले रेडी गर्दैछु मैले, उसले चाहिँ प्याजहरू काट्नुहुँदैछ हो। मजा आइरहेको छ अहिलेसम्म फिलहाल त।
नेट चल्छ?
नेट चाहिँ चल्दैन होला त, नेट चलेको भए चाहिँ मजा आउँछ। खै हेरौँ न, चेकै गरेको छुइनँ मैले फोन। हजुरको फोन कहाँ छ? सो गाइस हामीले चाहिँ यहाँ रेडी गर्दैछ। तपाईँहरू पनि आयो भने चाहिँ हस्बेन्ड वाइफ आउँदा पनि हुन्छ, कपल्स प्लस साथीहरूसँग आयो भने चाहिँ झन् मजा आउँदैछ है।
मजा आउँछ साथीहरू।
सबैजना कपल्स कपल्स भयो भने चाहिँ गाइस एकदम। यहाँ हेर्नुहोस् न मेरो बुढाले खतरा काम गर्छ। मैले अस्तिदेखि उसलाई भनेको थिएँ खोला जाउँ घिसिङ खोला जाउँ भनेर, आज चाहिँ लिएर आउनु भयो फाइनली। बेसी त के बनाउनु खानु पनि त सक्दैन हामीले। गाइस आजदेखि चाहिँ मैले डाइट स्टार्ट गरेको, ग्रिन टी खान थालेको। उसले फेरि यहाँ पिकनिक लिएर आऊ, फेरि यहाँ चटपटे पो हुँदैछ
छैन नि
होइन त, आउँदैन यहाँ। गाइस यो जग्गा चाहिँ कुन चाहिँ घिसिङ, मैले फर्स्ट टाइम तपाईँसँग बोल्दाखेरि होइन, त्यतिबेला तपाईँ यही खोला आएको थियो?
नौरा।
हो
हेलो गाइस, आजको भ्लग चाहिँ यस्तो प्रकारले छ है।
सुन्दैन हौ।
स्याट ओहो हो गाइस, यो चाहिँ नौरा खोलामा है हामी
यहाँ हेर्नुहोस् न मेरो बुढाको तमासा यहाँ
दुई अनि एउटा नदी खोला खोला एकदम छ
खोला। बिस्तारै गर्नु तपाईँ त फोन कस्तो जोर जोरले लाग्छ, सट सट हेर्ने मान्छेको आँखा दुख्छ।
हो। यहाँ चाहिँ 1.5 करोडको माल रेडी हुँदैछ।
This is चखना फर रेडी।
सक्न
यो चाहिँ पिच वाइन हो गाइस।
यसो है खाइदिने आज।
अँ आज खाइदिनु, बुढासँग खाँदा त के हुन्छ होला नि त।
हो हो सही सही।
आथा अँ कस्तो मजाले सुल्केको।
ल ल अझ के के हालिदिनुपर्छ पुरा हुन्छ।
यहाँबाट
यता आयो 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 बुदुना माछा हो त्यो पत्ले रहेछ।
कुरकुरे ल्याउनु नि, कुरकुरे। जिया तेरे बिन अब तो आजा पिया तेरे बिन। गाइस मजा आइरहेको छ। घिसिङले कुरकुरे दिएको। यहाँ माछा हेर्नु न कति आयो। ए हेर्नु न, बाहिर पनि लिएर आएछ, तर भिजिबल भएको छ कि छैन। माछा हेर्नु न आएको। उसलाई चाहिँ यति धेरै इन्ट्रेस्ट हुन्छ नि खोला आउनुलाई, म त छक्कै पर्छु क्या गाइस बुढाहरू देखेर। गाइस हाम्रो चाहिँ यहाँ रेडी भइसकेको छ सबै। अब म र ऊ चाहिँ चेस गर्नुपर्ने। यहाँ कति धेरै मान्छे आइराखेको छ नुहाउनुको लागि। लाउनु घिसिङ लास्ट चेस। अहिले खिच्दैन, म खिचिदिन्छु हौ फोटो। ल के त भन्दैन।
एकदम मजाको छ खोला होइन, एकदम गरममा चाहिँ दामी छ यो खोला, एकदम चिसो पानी हो, ठुलो जग्गा, बिन्दास वेदर।
गाइस एउटा अब चाहिँ हामी फर्किन आँटेको। यहाँ हेर्नु न हौ मेरो बुढाको तमासा।
भयो भयो
भयो भयो। यो चाहिँ यो पक्रिन्न, सबै टेबल मैला बनाएँ।
हालिदिउँ
अँ
त्यो बनाऊ, खै स्लोमा बनाउने भने
खै म हालौँ एक।
म हल्लाउँछु त्यसरी होइन हौ, युट्युबमा त कहाँ हुन्छ त्यो, भिडियो मात्रै हौ।
ल ल न त युट्युबमा। अँ वाइन फ्याँकेको चाहिँ मैले राम्रो बनाएन अरे हौ, उसले आफै बनाउँछ अरे। यहाँ हेर्नु न तमासा पनि। यहाँ हेर्नु न, मैले राम्रो भिडियो बनाइदिएन अरे उसको। ल सक्छ त अन्त, वेस्ट गरेको त पिच वाइन। उयो ग्लाससँग झट्ट हान्दिनँ नि। गाइस यो ग्लास चाहिँ हामीले कहाँ किनेको भन्दा दार्जिलिङमा नि कि। ऊ हेर्नु न,
ल साथी हो।
उयो पेप्सी पनि फ्याँक्दैन, पेप्सी फ्याँक्नु ल। उसलाई माछा पुरा मन पर्दो रहेछ है गाइस, पुरा उयो गरिरहेछ माछालाई अघिदेखि खाना दिनुभएको उसले।
ल
हेर्नु न
अब खा मजाले,
गाइस यस्तो भइरहेछ, फेरि घाम लाग्नु थाल्यो। अहिले रोकेको थियो, अब मलाई ड्रेस चेन्ज गर्नु
अब त उठ्यो होला, ताजा भयो।
यतिकै जान्छु होला हौ, के फेर्नु, घरमा गएर नुहाउँछु ल। कहाँ लुगा फेरिरहनु गाइस, अब गएर घरमा अँ ल घरमा गएर फेर्नै पर्ने, नुहाउनै पर्ने हो गाइस होइन।
म यतै जान्छु घर गएर फेरि।
अब यो सक्यो आजको तमासा गाइस। चस्मा छ, फोन छ, म मारिदिन्छु र अघि पनि फोन उसले उयो गरेको, म स्पिकर भाँच्छु, यो जाओस् मात्रै म यस्तो हान्छु कि वेस्ट गर्छ हौ।
यता त फ्याँक्नु भएन होला।
यसलाई प्लास्टिकमा फ्याँकौँ। यो पनि पखाल्नु त हौ। यहाँ प्लास्टिक छ त,
यो के हो?
त्यहाँ छैन, त्यहाँ हाल्नु। यो लिएर जाउँ घर। बिस्तारै हो, लुगा छ ब्रो।
निकाल न लुगा। त्यो कालो प्लास्टिकमा के छ?
कालो प्लास्टिकमा वाइवाई छ।
त्यो त्यहाँ खलाउँदै यो।
गाइस एउटा वाइवाई चाहिँ बनाएको थिइनँ, यो चाहिँ
अब यहाँ मैला परेर जानु त भएन होइन, भोलि फेरि हामी आउनुपर्छ।
भएन नि।
त्यही भएर खोलालाई सफाइ राख्नुपर्छ गाइस। खानुहोस्, इन्जोय गर्नुहोस्, तर
आउनुहोस्, यसरी मैला थुपारेर लानुहोस् घरतिर।
यो मैलाहरू चाहिँ थुपारेर बाटोमा मजाको जग्गामा डस्टबिनमा फालिदिनुहोस्, यति आग्रह छ।
अरू के भन्नु चाहनुहुन्छ सर?
अहिले यो फ्याँक्यो भने त हामीले फ्याँक्ला, अर्कोले फ्याँक्ला, कति थुप्रिन्छ। आम्मामामा। अन्त
हाफ प्यान्ट चाहिँ लगाउनु तपाईँ
आफै लानु भने डल्लै फेरिहाल्छ नि।
फेरि जाने
हेर्छु, पानी फालिदिउँ ल, गरम हुन्छ।
हाफ प्यान्ट। गाइस बुढाको चस्मा लाउँ भनेको खोलिदिनु मान्दैन, तर तपाईँको चस्मा पुरा भारी लाग्छ हौ मलाई त। यो कस्तो पोलेछ हेर्नु न, खोलिँदा खोलिँदा जस्तै हुन्छ कि उसको चस्मा त मलाई।
सस्ता भनेको भारी नै राम्रो हुन्छ नि।
के भएको यस्तो? भिजेको छैन भने त त्यत्तिकै हिँड्नु, भिजेको छ भने चाहिँ अर्को चेन्ज गर्नु। यहाँ हेर्नु फर्केको मेरो बुढाले चाहिँ बाजै नलिएर सबै यहाँ हाला यहाँ हाला भन्दै थियो, बाजालाई चाहिँ लास्टमा छोडेर जान आँटेको थियो।
बादल त साथ दिएछ नि मलाई। यसको पर्फर्मेन्स त राम्रो छ नि।
अँ कति दिन चाहनुहुन्छ त्यसलाई?
तिमीहरूलाई
घिसिङ यता दोकान भएर जाउँ न, एउटा सामान किन्नु छ, अस्तिको दोकान मोमो खाएको दोकान।
दोकान पाउँदैन,
ल
दोकान छैन नि।
छ नि ब्रो, के अहिले भरे फेरि ल्याउने मलाई त्यो दोकान,
कुन दोकान?
त्यो अस्ति मोमो खाएको।
जाँदा त भेट्छ नि मोमो खाएको दोकान। हट, त्यो त टाढो पर्छ त हामीलाई।
त्यहाँ जा काम पो छ हौ,
यो पक्र त, त्यो लगाऊ।
अघि सिधा हालेको थियो नि त, त्यही भएर
कहाँ सिधा हो?
यसरी लिएर आएको थियो। यो त खोलिन्छ त मुनि, उयो गर्नु त स्पेस भएन भने फाटाउँछ हौ।
मुनि लुगा छ नि, के खोल्नु?
यो उचाल्नु त, यसरी उचाल्नु त, यो खोलिन्छ नि, अलिक ठुलो स्पेस हुन्छ नि त, खोल्नु त।
ए यत्तिकै त्यत्तिकै नै हुन्छ नि हो।
अँ
ए अँ त रहेछ, त्यतिकै लाँदा नि हुन्छ।
यतिकै लाने भए चाहिँ किन खोल्नु? अँ यतिकै लगौँ न अन्त।
त्यो ब्यागमा ठ्याप्पै राख्नु त।
त्यसो भए बन्द गरौँ। यो झोला कहाँ कहाँ हिँड्दाखेरि लाने भनेर फेरि आज इमर्जेन्सी ल्याउनु पऱ्यो भनेर मात्रै। लु यत्तिकै जाउँ।
काम छ कहाँ
गाम्सा यहाँ राख्नु
काम पिरो लाग्छ,
कहाँ?
पिरो हुन्छ।
सो गाइज त्यसो भए त्यहीँ हाल्नु, अहिले फेरि हामीलाई युज गर्नु पऱ्यो होला नहेर। सो गाइज अब चाहिँ हामी उयो टेबल फोल्ड गरिदिइहाल्नु त। उसले यहाँ फोन नि आज ऊ अहिले फोन यहाँ पानीमा हालेको छ कि यहाँ फोन बिग्रोस् मात्रै न, घरमा लगेर स्पिकर बिग्रोस् म यस्तो ठट्टाउँछु भनेर सोचिरहेको छु बुढामा। हो ला ऊ ऊ ऊ हेर्नु न,
कहाँ
त्यो उहाँ बास्केटमा हाल्नु।
ला
ला कहिले ला के भएको बदमास, साह्रै बदमास।
अहिले भर्खर
उहाँ प्लास्टिकभित्र हाल्नु, अहिले त्यो भाँचिन्छ,
खोलामा यस्तै हुन्छ, त्यही भएर भाँडाहरू कुच्चिन्छ।
त्यही भएर टेबल पनि कुच्याइदिएको
पिकनिक गर्नु डल्लै भाँडा कुच्चिन्छ नि,
कि फेरि के गरेको? यहाँ हेर्नु न चाल, हेर्नु न फर्केको।
भाँडा कुच्चेर भाँडा कुच्चेर
अघि ल्याउँदा चुजाबाट ल्याउनु भएको थियो, यो चाहिँ खोलाले बगाएर ल्याएको ढुङ्गा अरे। मजा आयो बुढा। अर्को पालि चाहिँ अर्को खोला लान्छ अरे, त्यति बेला चाहिँ केक बिर्सिँदैन अरे।
मासु पनि त ल्याउनु पऱ्यो।
अँ तर गाइज हामीले चाहिँ सेलिब्रेट गर्ने भनेको थियो, त्यही भएर चाहिँ आएको। मैले चाहिँ लुगा फेरिनँ, म घरमा गएर फेर्छु। मासु ल्याउनु बिर्स्यो अरे हो मेरो बुढाले। तर मजा आयो गाइज, जेस भए पनि है। हजुरहरू पनि यतै हुनुहुन्छ भने खोला।
आउनुहोस्।
सो गाइज यो चाहिँ सिमतामे खोला अरे, हजुरहरू आउनु भएको छैन भने आउनुहोस्, यहाँ खोला सोला सबै छ। अघि चाहिँ हामी यहाँ माथिबाट चढेको।
माछा
गाइज मेरो बुढालाई चाहिँ लास्टै धेरै माछा मनपर्छ नि, आज थाहा भयो। फेरि हामी बुद्धिस्ट नि त, पाल्नु हुँदैन नि त।
पाल्नु पनि मनपर्छ, खानु पनि मनपर्छ।
पाल्नु पनि मनपर्छ अरे उसलाई, खानु पनि मनपर्छ अरे। यति भन्थ्यो भने त कुरै सक्दैन। सो गाइज अब चाहिँ हामी फर्केको घर जाँदैछ। ला मेरो फोन पो भिजेछ अघि ऊ मसँग जिस्किँदा। यी हेर्नु त फोटो पो उयो भएछ हाम्रो फोनको पछाडिको।
के हो पानी?
ल लास्टै छ त नि। कसलाई भनेको? कसलाई? ए ल ल है ल ल।
तर गाइस वेदर चाहिँ माथि बादल जस्तो दामी देखिरहेको छ क्या। गाइस हामी चाहिँ घर आइसक्यो। उयो खुर के भन्छ, खुर्मा भन्छ नि, के भन्छ, के खाने आमा? ए सिँगारा मात्रै रहेछ। खाने तपाईँ? घिसिङले दुइटा खाने होला नि त, माग्दिन्छु खाने भए। अझै एउटा हालिदिनु त भयो। गाइस घिसिङलाई चाहिँ यत्रो खाएर आएर पनि अझै समोसा नि खानुहुन्छ। म स्क्यान गरिदिन्छु ल। यत्तिको हुनु पऱ्यो नि त। आमालाई एउटा, आमाले पनि खान्छ अरे एउटा आप्पाले।
ए ड्याम्मै ल्याएछ, कसले खान्थ्यो?
गाइस ए गाइसहरू यहाँ भन्नु, यहाँ हेर्नु न, तपाईँ पत्तैन होइन, ऊ दादाले स्क्यानर घाँटीमा बोक्छ भनेको।
पातलो खै
हेर्नु न अघि दिउँसो यस्तो दामी भएको वेदर, अहिले डिफ्रेन्स हेर्नु न कस्तो पानी पऱ्यो। धन्न हामी छिटो आइछ, नभए चाहिँ हामी भिज्ने थियो रहेछ। गाइस यहाँ हेर्नु सक्नुहुन्छ होइन, यो मान्छेलाई चाहिँ यति बिना हतार हुन्छ कि भिडियो हाल्न आउने साथै। हालिसक्यो ढुक्क ढुक्क।
ए 1 लाख भ्युज पुगिसक्यो, 1 लाख भ्युज पुगिसक्यो।
हो 1 लाख मात्रै कम्ती आएछ त अन्त,
आउँछ अहिले बेलुकासम्म त आउँछ नि।
सक्छ नि। गाइस हेर्नु न धन्न हामी आइहाल्यो, नभए त पानीले भिज्नै थियो रहेछ हामीलाई। ए हेर्नु न घिसिङ तल, औ हेर्नु न हौ, ए गइसक्यो भइसक्यो अब।
ए।
सो गाइस यहाँ हेर्नुहोस् न पानी यस्तो भयो अन्त। भर्खर खोलामा पिच पानी फ्याँकेर आएको के डाँटेको साँच्चै हो, पिच पानी फ्याँकिन आएको गाइस,
तिमीले चाहिँ मलाई ढाँट्यो, तिमीले मलाई ढाँट्यो। पिच वाइनको कलर फेरि उसलाई देखाइन्छु पर्ख म ल, म देखाइन्छु ल।
पत्याउँदैन हौ गाइस। हेर्नु न तपाईँहरूले अघि भिडियो स्किप नगरिकन हेर्नु न, हामीले पिच पानी फ्याँकेर आएको छु होइन, पत्याउँदैन नि के हो
नो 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 है, रेड वाइन भनेको नि त अँ भन्नु हो, अब पिच वाइन भन्छ। पिच वाइनको कलर चाहिँ नि अब
तपाईँले।
फ्रिजको स्ट्रिङ हो।
ल फ्रिजको स्टिकर अब बुढाबुढी सपोर्ट यतिको सपोर्ट भयो भने चाहिँ कुरा सक्थ्यो मेरो।
स्ट्रिङको कलरलाई चाहिँ पिच वाइन भनेको नि मलाई। होइन है गाइस, त्यो चाहिँ पिच वाइन होइन है, त्यो चाहिँ रेड वाइन होइन, त्यो उयो स्ट्रिङ हो, स्ट्रिङ।
साँच्ची हो तपाईँले त्यो पिच वाइन भनेको हल्का पिङ्क पिङ्क कलरको त्यो भन्नुभएको होइन, तर यो चाहिँ नयाँ खालको आएको हो के
स्ट्रिङ वाइन भन न बरु।
स्ट्रिङ वाइन। साँच्ची पिच वाइन चाहिँ गाइस खोलामा फ्याँकेर आएको हामीले भर्खर।
पिच वाइन पो खोलामा फ्याँक्नु अरे फेरि के साह्रो कलर।
हेर्नु नि, हेर्नु न कसले खान्छ, म खाने कुरा होइन, उसले खाने कुरा होइन।
त्यो त मैले बुझेँ कि, तर स्ट्रिङ फ्याँक्यो भनेकोमा चाहिँ म मान्थेँ, तर पिच वाइन फ्याँक्यो भन्यो नि त तिमीले मलाई, त्यो कलर चाहिँ फेरि स्ट्रिङको छ।
गाइस हामीले साँच्ची पिच वाइन नै फ्याँकिकन आएको, दिदीले पत्याउँदैन। उसले मेरो फोनमा यस्तो गर्दा म फोटोमा पानी पसिरहेको छ त्यहाँ।
पत्याइन नि,
म हेर्नु न गाइस पत्तैन नि भनेर।
मैले पत्याइनँ।
ला साँच्ची हो गाइस पिच वाइन फ्याँकेर आएको हामीले। के भएको, म त खाने कुरै छैन हो त्यस्तोहरू। जस्ट भिडियो बनाउनुको लागि चाहिँ हामीले लगेको थियो नि त। सोचेको थिएँ लभ स्टोरी भ्लग बनाउँछु भनेर, बट भएन। र मेरो बुढाले फेरि अर्को जग्गा लान आँटेको छ त्यस्तै, र त्यहाँ चाहिँ एकदम लभ स्टोरी आउनेवाला छ।
त्यो लभ स्टोरीको लागि चाहिँ अब उता जानुपर्थ्यो, गजलडुब्बा जानुपर्थ्यो, तर अहिले चाहिँ डरलाग्दो खोला बढेको होला हो,
भनिदिइहाल्नु न कता जानु। ए
त्यो जानै छ अरे, म पनि गएको छैन।
गाइस मेरो बुढाले फेरि मलाई लान्छु भनेर चाहिँ घुमाउनुको लागि कुन चाहिँ जग्गा त्यो थाहा भएन। सो हेर्दै गर्नुहोस्। आजको लागि यति हो, फेरि अर्को भिडियोमा भेट्नेछु। Thank you for watching.
फेरि।
See you next video. Bye bye.